नमस्ते ल दाइ, झोले दाइ।
है नमस्ते सबैलाई है बहिनी।
मामा नमस्ते। झोर्ले भन्छ, झोर्ले झोर्ले झोर्ले।
सन्ध्याकालीन झोरले नमस्कार सम्पूर्ण उपस्थित मान्यजनहरूलाई र आजका यस देउसी भैलो कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अध्यक्षज्यू र यस मञ्चमा आसीन अतिथिज्यूहरू लगायत हाम्रो पाहुना वर्गहरूलाई हाम्रो सन्ध्याकालीन झोरले नमस्कार भन्दै तपाईँहरूलाई हाम्रो यस कार्यक्रममा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हस्त स्वागत छ, धन्यवाद सबैलाई।
पटक्कै झोरले गरे, पटक्कै झोरले है, पटक्कै झोरले भनेको मगर भाषामा यहाँहरू सबैलाई म नमस्कार नमन गर्दछु भनेको हो। मैले यो मङ्की हिलमा जाँदाखेरि बाँदरले समेत बुझ्ने भएको छ, मेरो ख्यालमा तपाईँहरूले बुझ्नुहुन्छ। तरै पनि म पटक्कै झोरले, विशेष गरेर हामीसँग समय एकदमै कम अभाव भएको हुनाले एकदम छोटकरीमा शुभकामना र विशेष गरेर आज मगर संघ हङकङले यो ढिलै भए पनि देउसी भैलो कार्यक्रम राखेको छ। यस अर्थमा छोटो यसबारेमा छोटो यसको देउसी भैलोबारे जानकारी गराउनुको लागि मलाई यहाँ निम्ताउनु भएकोमा यो कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम यो नयाँ कार्य समिति, वैधानिक कार्य समिति, मगर संघ हङकङका मगरहरूले, मगर संघ हङकङका मगरहरूले बनाएका कार्य समिति, यो कार्य समिति कुनै अन्तर्राष्ट्रिय सङ्घ संस्था र अन्य संस्थाले दिएको सर्टिफिकेट मान्यताबाट नभएर यो समिति भनेको मगरका हङकङका विभिन्न सबै मगरहरूबाट एकदमै प्रजातान्त्रिक हिसाबले, चुनावी हिसाबले, स्वतन्त्र हिसाबले चुनिनुभएका यो कार्य समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरेर निवर्तमान हाम्रो अध्यक्ष मण्डलका सम्पूर्ण टिमलाई, निर्वाचन मण्डलका टिमलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर म छोटो अझै यहाँ जानकारी गराउन चाहन्छु। जस्तो यहाँ च्याम्बरका अध्यक्ष स्वयं दासुजी आउनु भएको छ, एनआरएनका अध्यक्ष आउनु भएको छ, उहाँहरूले मलाई प्रशस्त उहाँले फोनै गरेर मलाई के भन्नुभएको थियो भन्दाखेरि, कृपया यहाँहरूले थोरै एक मिनट ध्यान दिएर सुन्नुहोला, थोरै जुन हङकङ मगर सङ्घमा मगरहरूको बिचमा थोरै केही कन्फ्युजका कुराहरू भएको छ, एउटा जुन अलिकति तपाईँहरूलाई होइन मिसअन्डरस्ट्यान्डिङको कुराहरू भइराखेको छ, त्यसको बारेमा थोरै जानकारी गराउन चाहेँ। जस्तो च्याम्बर अफ कमर्स एनआरएनका अध्यक्षज्यूहरूले मलाई फोनै गरेर भन्नुभएको थियो, हामीले नबुझिकनै त्यसै चाहिँ नि कुनै कार्यक्रममा कसैले खादा ओढायौँ त्यसको लागि क्षमा प्रार्थी छौँ, आधिकारिकता के हो हामीलाई थाहा भएन, त्यस कारणले आधिकारिकता के हो हामी सबै मगरहरूले नै बुझाउनु पर्ने हुन्छ, सबैलाई थाहा हुँदैन। त्यस कारणले यी यस्ता कुराहरूलाई थोरै यहाँहरू मगरहरूले पनि आफैहरूले पनि तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई म थोरै यो जानकारी म गराउन चाहेँ। र विशेष गरेर म फेरि यहाँ ब्याक टु बलिहाङमा जान्छु। देउसी भैलो, देउसी भैलो नेपालमा कहिलेबाट सुरु भयो, अर्थात् विशेष गरेर यो देउसी भैलोसँग मगरहरूको इतिहास के छ यो म थोरै भन्न चाहेँ। देउसी भैलो, देउसी भनेको देउसारे, जसलाई देउसैरा मगर भाषामा देउसेरा भनिन्छ। त्यसै गरी भैलो, भैलोको अर्थ हो फाइलो। यहाँहरू थोरै यो विशेष गरेर देउसी भैलोको कार्यक्रमलाई, यो फोकसलाई मैले थोरै म बुझाउन गइरहेको छु, त्यस कारणले हल्ला नगरिदिनु होला। माफी चाहन्छौँ, आयोजकको तर्फबाट, म निवर्तमान अध्यक्षको तर्फबाट आज हामीले एक्सपेक्टेड गरेको भन्दा धेरै महानुभावहरू उपस्थित हुनुभयो। त्यस कारणले व्यवस्थित हिसाबले हामीले कुर्सी टेबलको व्यवस्था गर्न सकेनौँ, मिलेर बस्नुहोला। र देउसी भैलो, देउसी भनेको विशेष गरेर यसलाई देउसेरा भन्ने चलन छ। नयाँ गाउँमा कोही मान्छे, नयाँ मान्छे, नयाँ व्यक्तित्वहरू आउनुभयो भने देउसेरा भनेर एउटा उहाँहरूलाई सम्मान गर्ने शब्द हो मगर भाषामा। त्यसै गरेर फाइलो, फाइलोको अर्थ बचाउ, यो सम्मान गरेर बचाउको जुन कसरी सुरुवात भयो भन्ने बारेमा म यहाँ थोरै बलिहाङमा जाँदैछु, प्रवेश गर्दैछु। बलिहाङ राणा मगर झन्डै 14औं शताब्दीका मगरहरूका राजा थिए। 12औं 18औं मगरातको राज्य गर्ने राजा थिए। उनी साह्रै श्रद्धालु थिए, दयालु थिए। त्यो जमानाबाट 14औं शताब्दीमा त्यतिखेर उहाँ एउटा ज्ञानी, दानी, त्यस्तो खाले एउटा सहयोगी, समाजसेवी त्यस्तो राजा थिए उनी। उनलाई एक दिन यो कार्तिक मौसमको, कार्तिक महिनाको औँसीको समयमा के भयो भन्दाखेरि अब मेरो मृत्यु हुँदैछ भन्ने उहाँलाई आकाशवाणी माध्यमबाट थाहा भयो। त्यो ताका, त्यो जमानामा, त्यो शताब्दीमा कतिपय कुराहरू अगावै थाहा हुने गर्थ्यो। त्यसले गर्दाखेरि उहाँले यो सुनिसकेपछि, थाहा भइसकेपछि त्यहाँका 12 अग्रातका, 18का मगरातका सम्पूर्ण जति पनि नेपाली दाजुभाइहरू थिए सबैलाई ती देशवासीहरूको नाममा सम्बोधन गरेर, हेर गाउँले साथीभाइ हो, प्रजा हो, मेरो चाहिँ अब औँसीको रात्रिको दिनमा मेरो मृत्यु हुँदैछ, त्यस कारणले तपाईँहरू जसरी अहिलेसम्म मिलेर बस्नुभएको थियो त्यसरी नै मिलेर बस्नुपर्छ, बलिहाङ राणा मगरलाई बचाइयोस् भनेर। अनि त्यसपछि त्यो रातिको त्यो बत्ती बालेको अनि त्यो जुन प्रार्थना गरेको फाइलो, फाइलो, फाइलोको अर्थ हो बचाउ, बचाउनुहोस्, माफी दिनुहोस्, हाम्रो राजालाई कालबाट बचाउनुहोस् भनेर त्यहाँका प्रजाहरूले प्रार्थना गरे। प्रार्थना गरिसकेपछि काल पनि हेरेर दिक्क भयो। अनि यस्तो भावी, यस्तो परोपकारी राजा रहेछ, यहाँको प्रजाले यस्तो चाहिँ नि मान्यता दिँदो रहेछ, जनतालाई यसरी चाहिँ नि यसको एउटा ऊ रहेछ, सहयोग रहेछ, यति मान्दो रहेछ भनेर राजालाई चाहिँ नि कालले चाहिँ नि ठिक छ पुनर्जीवन दिएर गइसके पश्चात त्यहाँको जनताहरू फेरि खुसी भएर राजाले के गरे भन्दाखेरि 3 दिनसम्म यसरी नै बत्ती बालेर झिली र मिली बत्ती बाल्ने अनि खानपिन भोज भतियारको 3 दिनसम्म बिदाई दिने चाहिँ नि त्यसरी चाहिँ नि हुकुम भयो। त्यसपछि त्यो हुकुममा त्यसरी नै 3 दिनसम्म बत्ती बालेर यो पूजा आजा गर्ने चलन छ, सुरु त्यहाँबाट भएको छ। त्यस कारणले कतिपय दिदीबहिनीहरूलाई थाहा होला या नहोला, हामीले गाउँघरमा जाँदाखेरि बहिनीले अथवा दिदीले दाई वा भाइलाई टिका लगाउनु अगावै तिलको तेल चाहिँ नि 7 फेरा चाहिँ नि छर्काएर त्यसपछि ढोकाको सङ्घारमा चाहिँ नि ओखरको जुन गेडा हुन्छ त्यसलाई चाहिँ नि फुटालिन्छ। त्यसको अर्थ हो मेरो दाई वा भाइलाई चाहिँ नि जेमराज अथवा अन्य सबै खाले यो हैन उसबाट खतराबाट कालबाट मुक्त होस्, बचाओस् भनेर त्यसरी चाहिँ नि त्यसको सुरु भएको छ। यहाँ मलाई चिट आइसकेको छ, लामो भयो भनेर, त्यस कारणले मैले अब छोटाएँ, यो फेरि पछि कुनै बेला गरौँला। त्यस कारणले यो बलिहाङ राजाको जुन दरबार छ त्यो भनेको बल्द्याङगढी हो। बल्द्याङगढी कहाँ हो भन्दाखेरि यो नयाँ कुरा तपाईहरुलाई थाहा नहुन सक्छ। बल्द्याङगढी भनेको संसारको एकमात्र ठाउँ हो जुन संसारको सबैभन्दा उच्च 8848 मिटरको हिमाल देखिने, सगरमाथा देखिने। त्यसै गरी त्यही ठाउँ हो जहाँबाट, एकमात्र ठाउँ हो जहाँबाट बुद्धको जन्मस्थल लुम्बिनी देखिन्छ। त्यो चाहिने मिस्टर क्वाक प्रोफेसर, हाम्रो कोरियाको एकजना क्वाक, मिस्टर क्वाक भन्ने प्रोफेसर जब लुम्बिनीमा घुम्न गएका थिए उनले पत्ता लगाएका हुन्। र त्यो विशेष गरेर यो बलिहाङगढीको जुन दरबार छ ठ्याक्कै त्यही चुचरालाई बलिहाङको दरबार भनिन्छ, जसलाई बलिहाङ राणा मगरको दरबार। र त्यो ठाउँ चाहिँ सबै जानुपर्छ, तपाईँहरू पनि भिजिट गर्नुपर्छ। त्यहाँका थुप्रै अवशेषहरू अझै पनि उसको बारेमा हामीले संरक्षण गर्न सकेका छैनौँ। त्यहाँ चाहिँ नि हामीले धेरै कामहरू गर्नुपर्नेछ। त्यस कारणले त्यसको एउटा किताब पनि लेख्नुपर्नेछ, डकुमेन्ट्री बनाउँदैछौँ हामीले। यति भन्दै छोटकरीमा मैले यो जानकारी गराएँ। र अन्तिममा भनाइ के हो भन्दाखेरि यो कार्य समितिलाई हङकङका आम मगरहरूले चुनेर बनाएको र वैधानिकता यही कार्य समितिमा छ, यसलाई दिनुपर्छ। म विशेष धन्यवाद दिन चाहन्छु र यसको सँगै हामीले हर्कजीलाई पनि मिलाउने 100% प्रयास गर्नेछौँ। यति भन्दै यहाँहरूलाई म धेरै बोल्न म समयको अभावले म सकिनँ, धेरै कुराहरू राख्नुपर्ने थियो। भ्याइ नभई यहाँ सम्पूर्ण आउनुभएका सम्पूर्ण इष्टमित्रलाई म विशेष उप अध्यक्षको नाताले धन्यवाद दिँदै मेरो छोटो शुभकामना जानकारी यहीँ समाप्त गर्दछु। जय मगर संघ हङकङ। पटक्कै झर्ने।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आज मगर संघ हङकङले आफ्नो ब्यानरमा 2078 सालको बलिहाङ भाइतिहार दीपावलीको शुभकामनाको अवसरमा आज यहाँ यो विशेष कार्यक्रम राखेको मैले पाएँ र यसै कार्यक्रममा अध्यक्षता गरिरहनुभएका नवनिर्वाचित यस मगर सङ्घका अध्यक्ष हेमराज थापाज्यू, त्यसै गरी प्रमुख अतिथि हाम्रो दाई दर्लामी दाई, आदरणीय दाई लगायत यस मञ्चमा उपस्थित आसीन सम्पूर्ण आदरणीय अतिथि महानुभावहरू लगायत मगर सङ्घका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अन्य तपाईँको सङ्घ संस्थाबाट उपस्थित मित्रहरू लगायत सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण मगर सङ्घ समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूमा म व्यक्तिगत तर्फबाट र नेपाल च्याम्बर अफ कमर्सको तर्फबाट म धेरै धेरै हार्दिक आभार शुभकामना प्रकट गर्न चाहन्छु। विशेषतः अस्ति मगर संघ हङकङ भनेर, मगर संघ हङकङै हो त्यो पनि, अन्यथा होइन, मगर संघ हङकङ नै को कार्यक्रममा म योभन्दा अगाडि अस्ति पनि यहाँ उपस्थित भएको थिएँ र अब मगर मित्रहरूले फरक फरक किसिमको कार्यक्रम राख्नुभएछ भन्ने मैले बुझ्नु पर्यो। र अस्ति हर्क राणाजी सर्वसर्व निर्विरोध निर्वाचित हुनुभएको छ, केन्द्रले पनि उहाँलाई अनुमोदन गरेको छ भनेर अस्ति यहाँ वाचन गर्नुभएको थियो त्यति बेला महासचिवज्यूले। त्यो सबै बुझियो। अनि हामीले पनि के अघि पूर्ववक्ता साथीले भने जस्तै मगर संघ हङकङ मलाई लाग्छ यो पहिलो पटक दुईटा अध्यक्ष भनेर मिडियामा आयो र हाम्रो चाहना के भन्दाखेरि मगर संघ त एउटै हो, अब एउटा सङ्घमा चाहिँ दुईटा अध्यक्ष त नहोला। त्यस कारणले फेरि पनि यहाँहरूले निर्वाचित जुन समूह छ उहाँहरूले अर्को समूहसँग समन्वय गरेर यसलाई चाहिँ भरसक मिलाउने प्रयास गर्नुहुनेछ भन्ने हाम्रो आकाङ्क्षा हो। तर पनि समूहगत रूपमा चाहिँ कार्यक्रम गर्न पाइन्छ त्यो होइन। अब निर्वाचित यहाँ हुनुभयो, उहाँले पनि खादा लगाएको देखिया थियो। के अरे हामीले यहाँ शुभकामना दिनुभन्दा पहिला त्यो जुन अधिवेशन हल थियो त्यहाँ चाहिँ देखिया थियो। त्यसो गर्दाखेरि भन्दै धेरै नबोलिकन आज यो अत्यन्त गौरवपूर्ण यो कार्यक्रम इतिहास बोकेको मगर सङ्घले चाहिँ यो देउसी भैलोको कार्यक्रम जुन आयोजना गर्यो, यहाँ चाहिँ च्याम्बरलाई सम्झेर म उपस्थित भएको छु। यसको लागि म भोलि व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट भोलि धन्यवाद दिन चाहन्छु। र साथै आज यो पञ्चे बाजा, अस्ति पनि पञ्चे बाजा थियो, आज फेरि अर्को समूह पञ्चे बाजा यहाँ मैले देखेँ। र यो पञ्चे बाजाले सधैँभरि कार्यक्रमलाई एकदमै रमणीय उत्साहवर्धक बनाउने गरेको छ। यो किनभने हामी त्यही ठाउँमा त्यही पञ्चे बाजाको बिचमा हुर्केर आएको हुनाले म एकदमै नितान्त रूपले भन्नुपर्दा म ठ्याक्कै मगर गाउँमा मगरैबाट हुर्केर सँगै खाएर हुर्किया मान्छे हो। त्यो मेरो ब्याकग्राउन्ड पछि बुझ्नु होला नबुझ्नेले। र गर्दाखेरि म खुसी लाग्छ र यहाँहरू सम्पूर्ण इन्जोय गरिराख्नु भएको छ। धेरै बोल्ने समय पनि होइन, त्यस कारणले यो सम्पूर्ण मगर समुदाय यहाँ उपस्थित र बाहिर अन्यत्र जहाँ जे जति हुनुहुन्छ यहाँहरूलाई यो बलिहाङ, यो दीपावलीको तिहारको एकदमै धेरै धेरै शुभकामनाका साथै यो नवनिर्वाचित जुन चाहिँ मगर सङ्घको जुन अध्यक्षज्यू लगायतको जुन टिम छ, यसले सम्पूर्ण मगरहरूलाई एकत्रित गर्ने छ भन्दै म फेरि पनि शुभकामना दिँदै म दुई शब्द यहाँ गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक मगर संघ हङकङका महासचिव रविन्द्र थापा मगरज्यू, मगर संघ हङकङले आयोजना गरेको दसैँ तिहार कार्यक्रमका अध्यक्ष महोदय, नवनिर्वाचित अध्यक्ष हेमराज थापा मगरज्यू, आजको विशिष्ट अतिथि मगरहरूकै बाबा, हामी सबैको बाबा श्रद्धेय श्री प्रेम गलामी मगरज्यू, साथै यस स्टेजमा आसन ग्रहण गरेर बस्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू लगायत हाम्रो देउसी भैलो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न यहाँ उपस्थित सम्पूर्ण आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट र मगर संघ हङकङकै तर्फबाट पनि हार्दिक नमस्कार, जोरले तथा सन्ध्याकालीन न्यानो अभिवादन टक्र्याउन चाहन्छु। त्योभन्दा अगाडिको जुन परिवेश थियो अधिवेशनको, त्यो कुराहरूलाई त हामीले सबैले बुझिसकेका छौँ, जानिसकेका छौँ, पुनः त्यसलाई दोहोऱ्याउन चाहन्न। हामी मगरहरू अहिले पनि मगरको एकतालाई चाहिँ कायम राख्नुपर्छ र आज यो उपस्थितिले मलाई लाग्छ मगरहरूको एकता चाहिँ कायमै छ र मगरहरूको यति ठुलो उपस्थितिले मलाई लाग्दछ हामी मगरहरू जहिले पनि एक भएर अगाडि बढ्नेछौँ। सानोतिनो गल्ती कमी कमजोरीबाट जुन छुटफुट भएको छ त्यसलाई पनि फेरि भविष्यमा नवनिर्वाचित कार्य समितिले मिलाएर अगाडि लानेछ भन्ने मेरो ठुलो अपेक्षा छ। उहाँले अवश्य मिलाएर लान सक्नुहुनेछ भन्ने र हामी मिलेर जानुपर्छ, फुटेर होइन जुटेर अगाडि जानुपर्छ, मगर एकता सधैँ कायम गर्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टक्र्याउँछु। अन्तमा सबैलाई फेरि पनि ढिलै भए पनि दीपावलीको शुभकामना। हवस् त, धन्यवाद। जय मगर, जय मगर संघ हङकङ।
धन्यवाद महासचिवज्यू। ल, प्रेम गलामी मगरलाई नचिन्ने त सायद नानीहरूले मात्र चिन्न गाह्रो होला, प्राय धेरैले चिन्नुहुन्छ। यो मगर सङ्घमा मेरो यो दुःख 1997 जनवरी 1 तारिक जब आएँ म हङकङ, त्यो बेलादेखि आजसम्म म तपाईँहरूसँग हिन्डुल गरेँ, खानपिन गरेँ, पिउने गरेँ, कल झगडा पनि गरेँ होला, तर कसैले त मलाई पिटे पनि। तर यो प्रेम गलामीको मन पत्थर जस्तो छ, हेर्नुहोस्, मान्छे नराम्रो छ, पत्थर जस्तो छ, तर दया भने धेरै राम्रो छ। हेर्नुहोस्।
धन्यवाद महासचिवज्यू। आज 2078 सालको बलिहाङ पर्व, भाइटिका र शुभ दीपावलीको पावन पुनित अवसरमा आजका प्रमुख अतिथिज्यू, निवर्तमान अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, मञ्चमा आसीन हामीले हाम्रो निमन्त्रणा स्वीकार गरिकन यहाँहरूको महत्त्वपूर्ण समय हामीलाई आत्मीयताको साथमा चाहिँ दिनुभएकोमा उहाँहरूलाई म हार्दिक धन्यवाद दिन्छु। र सर्वप्रथम समयको ननाग्ने हिसाबले मैले संक्षेपमा मात्रै भन्छु। सम्पूर्णमा यस महान पर्वको हार्दिक शुभकामना र यहाँहरूले हाम्रो निम्ता स्वीकार गरिकन यहाँसम्म पालिदिनु भएकोमा सम्पूर्ण अतिथिगणज्यूहरू, मगर दाजुभाइ दिदी बहिनीज्यूहरू, साना साना नानी भाइ बहिनीहरू, बहुजातीय इष्टमित्रज्यूहरू, यो सद्भावको निमित्त, यो आत्मीय मायाको निमित्त म यहाँहरूलाई यहाँहरूको चरण कमलमा साष्टाङ्ग दण्डवत अर्पण गर्न चाहन्छु। धन्यवाद। म धेरै नबोली पुनः सम्पूर्ण इष्टमित्र तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, मलाई सहयोग गर्ने पत्रकारज्यूहरू, सम्पूर्ण इष्टमित्रहरूमा आजको यो ढिलै भए पनि केही समय रमणीय गर्दै यहाँहरूसँगबाट यो बलिहाङ पर्व भाइ तिहारमा रमाउनको लागि अनुरोध गर्दै, रमाइलो गर्दै म दुई शब्द यही पुनः हार्दिक अभिवादन धन्यवादको साथमा टुङ्ग्याउँछु। धन्यवाद। जय मगर संघ।